तर विगतको 100 दिनमा प्रधानमन्त्रीजीको कार्यशैली हेरेपछि म प्रधानमन्त्रीजीलाई स्मरण गराउँछु, धुरीमा चढेपछि सिँढी भुल्न हुँदैन। तपाईँ सत्ताको धुरी चढ्ने अनि तपाईँलाई धुरीमा पुर्याउने संसद बिर्सिने, संसदलाई अवमूल्यन गर्ने। म प्रधानमन्त्रीजीलाई गम्भीरतापूर्वकै सोध्न चाहन्छु कि यदि संसद नै तपाईँको प्राथमिकतामा पर्दैन भने संसदीय लोकतन्त्र कसरी बलियो हुन्छ? यदि प्रधानमन्त्री संसदमा उपस्थित हुनुभन्दा सामाजिक सञ्जालमा सन्देश लेख्नुलाई बढी प्रभावकारी ठान्नुहुन्छ भने जनताको सर्वोच्च प्रतिनिधिमूलक संस्थाको गरिमा कसरी कायम रहन्छ? लोकतन्त्रमा लोकप्रिय हुनु र उत्तरदायी हुनु एउटै कुरा होइन सभामुख महोदय। सँगै म स्मरण गराउन चाहन्छु, प्रख्यात हुनु र लोकप्रिय हुनु पनि एउटै होइन। अझै बुझ्ने गरी भन्नुपर्दा फेमस हुँदै गर्दा लोकप्रिय भएँ भनेर भ्रमपूर्ण जिन्दगी पनि कहिलेकाहीँ हामी कटाइरहेका हुन्छौँ। र म प्रधानमन्त्रीजीलाई भन्न चाहन्छु, सामाजिक सञ्जालमा भाइरल हुन सजिलो छ, तर देशको प्रधानमन्त्रीका रूपमा गहन र गम्भीर भएर कार्य गर्नु बडो गाह्रो छ। त्यसैले प्रधानमन्त्रीज्यू, तपाईँले भाइरल हुने बाटो अब त्याग्नुपर्छ। भुलिदिनुहोस्, तपाईँ देशको प्रधानमन्त्री भइसक्नुभयो। अब प्रधानमन्त्रीका रूपमा मुलुकलाई सही ढङ्गले ड्राइभ गर्नुहोस्, एक्सप्रेस वेमा ड्राइभ गर्नुहोस्, तर निकै सम्हालिएर गर्नुहोस्। दुर्घटना पर्दा तपाईँ मात्र होइन, सिङ्गो देश दुर्घटनामा पर्न सक्छ। सभामुख महोदय, लोकतन्त्रको अर्को महत्त्वपूर्ण आधार संवाद हो। लोकतन्त्र संवादबाट चल्छ, सहमतिबाट अघि बढ्छ र असहमतिलाई पनि सम्मान गर्छ। तर विगत 100 दिनमा सरकारको कार्यशैली हेर्दा संवादभन्दा दूरी, सहकार्यभन्दा टकराव र परामर्शभन्दा एकल निर्णयलाई प्राथमिकता दिएको देखियो। राष्ट्रिय महत्त्वको विषयमा साझा धारणा बनाएर अघि बढ्नुपर्ने थियो, तर सरकार एक्लै अघि बढ्न खोज्यो। स्मरण रहोस्, खुट्टा सुल्टो जुत्ता उल्टो लगाएर गन्तव्यमा पुगिँदैन। लोकतान्त्रिक बाटो सुल्टो हो। सुल्टोबाट आएका प्रधानमन्त्रीजीले जुत्ता उल्टो लगाउन खोजेपछि निश्चित छ सही गन्तव्यमा पुग्न सकिँदैन। गन्तव्यमा पुग्न सुल्टै बाटो हिँड्नुपर्छ, फेरि छिटो हिँडेर मात्रै पनि पुगिँदैन। हिँड्ने बाटो सही हुनुपर्छ र प्रधानमन्त्रीजी लोकतान्त्रिक संविधानको बाटोबाट आउनुभयो, तर मस्तिष्कमा उत्तर कोरिया बोकेर हिँड्नुभएको भान मलाई भइरहेको छ। सभामुख महोदय, यो राम्रो सङ्केत पटक्कै होइन। म विनम्रतापूर्वक आग्रह गर्दछु, विपक्षी दल देशको समुन्नतिको लागि, लोकतान्त्रिक प्रणालीको सुदृढीकरणको लागि र संविधानको औचित्यपूर्ण संशोधनको लागि सरकारलाई सहयोग गर्न तयार छ। यदि सरकारले राष्ट्रिय सहमतिका लागि हात बढाउँछ भने नेपाली कांग्रेस सधैँ सकारात्मक भूमिका खेल्न पनि तयार रहेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। सभामुख महोदय, सरकार लोकतान्त्रिक भन्ने तर अलोकतान्त्रिक काम गर्ने, सुशासन भन्ने, सम्पत्तिको स्रोत नखोल्ने, तर 100 दिने उपलब्धिमा सम्पत्ति छानबिन गरेर भ्रष्टाचार विरुद्धको अभियान थालेको छौँ है भनेर भनिराख्ने, स्वाभाविक रूपमा भ्रष्टाचार नियन्त्रणमा सरकारले देखाएको इच्छा शक्तिलाई म स्वागत गर्न चाहन्छु। भ्रष्टाचार गर्ने जोसुकै होस्, जुनसुकै दलको होस्, जुनसुकै पदमा बसेको होस्, कानुनको दायरामा आउनुपर्छ। यसमा नेपाली कांग्रेसको कुनै विमति छैन। तर प्रश्न भने छ सभामुख महोदय, 35 वर्षसम्म देशमा काम गर्ने वातावरण भएन भन्नु भइराख्नु भएको छ प्रधानमन्त्रीजी लगायत सत्तापक्षका साथीहरूले। तर प्रधानमन्त्री भए लगत्तै प्रधानमन्त्रीजीको सम्पत्तिमा झन्डै 200 तोला सुन देखियो। अन्य मन्त्री परिषदका सदस्यहरूको त्यस्तै धेरै सम्पत्ति विवरणहरू सार्वजनिक भएको छ। यद्यपि नेपाली कांग्रेस किन तपाईँले सुन आर्जन गर्नुभयो, किन जम्मा गर्नुभयो, यो सोध्दैन, खोज्दैन पनि। तर सुन आर्जनको स्रोत के हो यो जनताले जान्न पाउनुपर्छ। सार्वजनिक जीवन यापन गर्दै कुनै पनि पदाधिकारीले, कुनै पनि व्यक्तिले त्यसको स्रोत खुलाउनुपर्छ। त्यो सबैको निम्ति हो। त्यसको स्रोत निश्चित रूपमा के हो हामी सोध्छौँ। त्यो सोध्ने त विपक्षीको उत्तरदायित्व पनि हो, हाम्रो जिम्मेवारी पनि हो। यो निर्वाह उत्तरदायित्व हामी गरिरहेछौँ, यसबाट हामी भाग्दैनौँ। म सम्मानित सभामुख महोदयज्यू मार्फत म यो कुरा राख्न चाहन्छु। महोदय, हाम्रो मूल चासो भ्रष्टाचार नियन्त्रण हो, यसमा कुनै शङ्कै छैन। सम्माननीय प्रधानमन्त्रीज्यूको म सम्मानपूर्वक नाम लिन चाहन्छु र भन्छु, छानबिन समिति जो सम्पत्तिको सुरुवात, म विपक्षी दलको नेता हो, मेरो नाम भीष्मराज आङदेम्बे हो, मैबाट सुरु गरौँ र प्रधानमन्त्रीजीबाट सुरु गरौँ, अरूबाट होइन, हामीबाटै सुरु गरौँ। हाम्रो सम्पत्तिको छानबिनको सुरुवात हामीबाट सुरु होस्। मेरो पास्तरको उम्लाबुङ, मेरो गाउँ उम्लाबुङ भन्छ त्यसलाई, नौमी डाँडामा स्थित छ, तिनघरे भन्ने छ, सिलौटी, फुङसिङ भन्ने पाखोबारीहरू छ, अन्य स्रोतहरू पनि छन्, राज्यले खोजोस्, त्यो छानबिन होस्। र उहाँको पनि के हो स्रोत, त्यसको छानबिन होस्। मलाई विश्वास छ मेरो प्रधानमन्त्रीले आर्जन गरेको सम्पत्ति कुनै अवैध हो त्यस्तो मलाई लाग्दैन, त्यो मेरो विश्वास हो। तर परबाट जनताले सोधिराख्नु भएको छ, उहाँलाई भोट दिने जनताले सोधिराख्नु भएको छ। त्यो पनि हाम्रो पूर्वेली, हाम्रो भाषै दार्जिलिङतिरबाट आएको जस्तो हुन्छ, आम्मामा ब्रो भनेर सुरु हुन्छ त्यहाँ त भाषा सभामुख महोदय। त्यहाँका जनताले सोधिराख्नुहुन्छ, आम्मामा यति धेरै सुन कहाँबाट आयो, छक्क परिराख्नु भएको छ, सोधिराख्नु भएको छ, त्यसको स्रोत के हो? हो, त्यो जनतालाई उहाँले जवाब दिनुपर्छ, त्यसको स्रोत के हो, कहाँबाट आयो होला। त्यसैले प्रधानमन्त्रीजी छानबिन गरौँ, पूर्व प्रधानमन्त्रीहरूको पनि सम्पत्तिको छानबिन गरौँ, अरू पूर्व उच्च पदस्थ राजनीतिक र कर्मचारी कसको छानबिन गर्नुपर्छ गरौँ, तर सुरुवात अरूबाट होइन, हामीबाटै गरौँ। प्रतिपक्षी दलको नेताको रूपमा मबाट सुरु गरौँ र सत्ताको नेतृत्व गरिराख्नु भएको तपाईँबाट, प्रधानमन्त्रीजीबाट सुरुवात गरौँ। प्रधानमन्त्रीजी तयार हो कि होइन?